त्यहीँ पाक्छ, खाइ नै हाल्छ।
हजुर,
बेलुका चाहिँ अब सहरी सादा खाना
खानै नखाइ सुतिरहेको थियो अब हामीले
उहाँ अनि यहाँ त खुवाइरहेको छु सर। अनि यसो भोक लाग्छ होला भने चाहिँ एउटा चौचौरी ल्याएर किनेर चाहिँ खुवाइदिइरहेको छु होइन। अब के गर्नु न, अब भोलि फ्याट्ट भइदियो भने त नगरपालिका यसो जिम्मा लगाएको थियो भने भोलि भइहाल्छ भन्ने हिसाबले चाहिँ
जिम्मामा लाउने न नगरपालिका जिम्मा लिन्छ न वडा अध्यक्ष लिन सकिन्छ होइन।
उम्,
अनि त्यो भएकोले गर्दाखेरि उहाँलाई अहिले मानवमै पठाइदिउँ, अनि त्यहाँदेखि उहाँहरूले के के गर्छ त्यो आफ्नै तरिकाले गर्नु भने सिर्जना म्यामले चाहिँ कुरा गरिसक्नु भएको छ।
हो। उम्।
मोहन श्रेष्ठको गाडीमा जानु लाग्छ अरे होइन दादा, त्यो गाडी चाहिँ आज झापा गएको छ अरे भन्ने इटरीमा छ। कार्यपालिका सदस्य म सिर्जना म्यामसँग अहिले कन्ट्याक्ट पनि गरेँ, उहाँलाई जानकारी पनि रहेछ यो विषयमा। अब आजै पनि लाने रहेछ उहाँहरूले, गाडीको समस्याले गर्दाखेरि आज झापा गएकोले गर्दा आज नलगेको छ। अब भोलि समस्या गाडी खाली हुनु बित्तिकै लाने मानव सेवा समितिमा भन्ने कुरा उहाँले भन्नुभएको छ। अनि अब काममा लाउँदा पनि न तपाईँले जिम्मा लिने न मैले लिने न नगरपालिकाले लिन सक्ने कोही छैन। उहाँको गार्जन भए मेरो
ऊ पनि छैन, बस भनेपछि बस्ने। अनि अब जान्छस् त भनेर म तेरो नम्बरमा चाहिँ पुर्याइदिनु, मेरो त्यहाँ आफन्त मेरो दाजुहरू अथवा कोही पर्ने छ त्यहाँ पुर्याइदिनु भन्ने हिसाबले मैले लानु पनि खोजेको थिएँ। अनि मैले त्यो लानुभन्दा अगाडि हजुरले ठिक्क फोन गर्नुभयो सर, एकचोटि के रहेछ त्यसो भन्दा चाहिँ बरु हामी मिडियाकर्मी आइसकेपछि त्यो लाने ठाउँमा बुझाउने ठाउँमा हामी गरौँला भनेर हजुरले भनिसकेपछि मैले त्यो
प्रयास चाहिँ जस्तै यहाँ तपाईँहरूले अहिले अब निकै प्रयास गर्नुभयो, खोज्नुभयो नि आफन्तहरू होइन, फेला परेन है।
हजुर खोजियो सर, हजुर खोजियो, परेन सर। हजुर।
र हुनु पनि अब मिडिया
दुर्घटना भएको थियो। अनि साथीहरू पनि सानो चोटपटक लागेर अलिक गाह्रो भएर उनीहरूलाई पनि हस्पिटलमा राखेको थियौँ।
ए अनि त्यहाँदेखि त्यसमा अप्ठ्यारो पर्ने भने लुकेको आफू
लुकेको त होइन, साथीहरूले पनि त्यहाँ राखेको भनौँ न।
त्यहाँ लुक्नुपर्छ भनेर भन्दा हुन्छ के भाइ?
लुक्नु त होइन, अब कहाँ खै लुक्ने त होइन, अब व्यवस्थै छैन नि त दाइ, कहाँ बस्नु, आफ्नो घर छैन, भाडामा छैन, आफ्नो मान्छे छैन, कहाँ बस्नु त अनि।
है ए
अब
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले चाहिँ म आइसकेको छु धरान 8 सभागृह। यहाँ 4 नम्बर वडा अध्यक्षज्यू र यहाँ दाई है, यहाँ चाहिँ किन भनेर अवश्य पनि म तपाईँहरूलाई जोड्ने नै छु भन्दै अहिलेको अवस्था सभागृह बाहिर छौँ र यहाँ चाहिँ फ्रेममा देखेर पनि थाहा पाइसक्नु भएको छ होला होइन। यहाँ ल सन्देश भाइ,
त्यहाँ साथीहरू बस्ने रुममा हुन्छ घरहरू, त्यहाँ गएर बस्नु।
त्यहाँ बस्ने हो र होइन?
हजुर,
अब विराटनगरतिर जाने
काम पाइन्छ त्यता?
किन नपाउनु नि?
भइहाल्छ, काम छ भने त एउटा काम खोजेर लगाइदिउँ न। त्यसै त काम त अब अहिलेसम्म त केही गरेको छैन त्यस्तो, यो सिपको काम सिक्यो भने गर्छु।
के के गर्न सक्छौ?
त्यो किचन हेल्पर, कुकिङ, फर्निचर लाइनमा
ल
कस्तो भइरहेछ यहाँको बसाइ, कस्तो भयो?
अहिले त राम्रै छ यहाँ त, ठिकै छ।
राम्रो भयो?
हाम्रो सन्देश यतिखेर सेउ एक हप्ता कस्तो भयो त्यहाँ
मात्रै छ, राम्रै थियो। अब हावापानी राम्रै थियो, साथीभाइहरू आइरहेको थियो, सेवा सुविधा हजुर।
है? साथीहरू चाहिँ आइरहेको थियो होइन? यहाँ आएपछि आएको छैनन्?
यहाँ आएर त आएको छैन, कन्ट्याक्ट छैन।
किन नआएको अरे? अब के गर्ने त हौ सन्देश भाइ अब
एउटा काम चाहिँ खोजिदियो हुन्थ्यो, रोजगार छैन। अब एउटा काम खोजिदिनु भयो भने चाहिँ गर्छु, कुकिङ हेल्पर जता भए पनि काम त लगाइदिनु।
है?
कुकिङ हेल्पर जस्तै अब पसलतिर, सिपको काम, फर्निचरतिर
अनि यहाँ आएर चाहिँ उताभन्दा राम्रै छ बसाइ, खाना खाइ सुताइ।
ठिकै छ यति त। हजुर, राम्रै भइरहेछ।
अस्तिको अस्ति त पहेँलो पहेँलो भएको थियो होइन?
हजुर,
अनि
धादिङ
कागे
कागे,
कागे,
कागे।
सोलुको कागेको थुलुङ
सोलुको कागे,
हजुर हजुर,
होइन? अनि यता गाईघाटमा चाहिँ कुन ठाउँमा छन्?
गाईघाट भनेको यता हो।
बजारमै को हुनुहुन्छ त्यहाँ चाहिँ?
हजुर, यता पहाडको आफन्तहरू हुनुहुन्छ, तर आफ्नो साइनो लाग्ने आफ्नै छैन,
ए आफ्नो भित्रको काका काकी पनि कोही हुनुहुन्न
भित्रको चाहिँ कोही हुनुहुन्न?
कोही हुनुहुन्न, पुस्ताहरू सबै सक्छ यता।
है?
हजुर
अनि आफू पनि सकिएपछि त खतम भइहाल्छ नि त नि।
हजुर, अन्तिम पुस्ता हो भनौँ न।
अब के गर्ने विचार छ त? अब बिहा गर्नु पर्यो, गाउँतिर जानु पर्यो।
गाउँमा त कोही हुनुहुन्न, आफ्नो बाबुआमा सानोमै बित्नुभएको। अब काम चाहिँ गरौँ न पहिला, आफ्नो खुट्टामा उभ्ने बन्नु सक्यो भने चाहिँ अब बिहे गरिन्छ। अब आफ्नो खुट्टामा आफूले केही गर्नु नसक्ने भएको बेला अब कहाँबाट बिहे गर्ने?
योभन्दा अगाडि चाहिँ हाम्रो सन्देश के गर्दै थियो?
त्यो ट्रकको लाइनमा, ड्राइभर लाइनमा साथीहरू भारीहरू बोक्ने।
के गर्नु पर्थ्यो त्यहाँ चाहिँ? भारी लोड गर्ने, अनलोड गर्ने।
हजुर,
कुन कुन ठाउँ पुगेको सन्देश चाहिँ?
त्यो धनकुटा र यहाँसम्म, धनकुटा बजारै भनौँ न,
धनकुटा बजार कि कुन ठाउँ
धनकुटा बजार अनि धरान।
धरा।
है? भनेपछि त्यसरी चाहिँ आफू हिँडिन्थ्यो होइन?
हजुर, गाडी
साथीहरूको नाम भन्दा हुन्छ, के के नाम छ?
साथीहरूको त त्यही आशिष थियो, सन्तोष थियो, धेर त छैन, तिनवटा थियो।
आशिष के, सन्तोष,
आशिष राई हो, राई
उनीहरूको घर चाहिँ कता अरे?
पहाड धनकुटैतिर हो। यहाँ चाहिँ रुममा बस्थेँ।
अनि आफू चाहिँ यता चाहिँ कहिले कति वर्षको उमेर हुँदा आएको त धरान?
यहाँ त 20-22 भएको उमेरमा,
अनि गाउँ माथि सोलुमै बसेको हो?
सानोमा होइन, यतै नै आएको भनौँ न। गाईघाट बसेको, गाईघाटदेखि यता आएको।
ए गाईघाटमा चाहिँ कति सालमा कति वर्ष हुँदा आएको?
गाईघाट र 11 वर्षको हुँदा भनौँ
गाईघाटको ठ्याक्कै कुन ठाउँ?
न।
गाईघाट चोकैमा भनौँ न।
चोकैमा,
हजुर।
कोसँग बस्नुहुन्थ्यो त्यहाँ चाहिँ?
बाउआमा हुनुहुन्थ्यो, बाउ चाहिँ गाईघाटमा बस्नुभयो, आमा चाहिँ धरानमै बस्नु,
धरानमा।
ए
कुन ठाउँ?
यहाँ छिमेकी लाइनमा
छिमेकी लाइनको। ए छिमेकी लाइनमै बसेको रहेछ। यहाँ छिमेकी लाइनमा कति नम्बर वडा?
14 होला।
14।
हजुर, यहाँ नगरपालिका तलतिर 17 लाइन। त त्यही 10 फेल निकेतन।
कुन स्कुल पढेको? निकेतनै पढेको है।
हजुर हजुर,
ए अनि निकेतन स्कुलमा 10 क्लाससम्म पढेर
छोडेको एसएलसी फेल।
छोडेको। निकेतन स्कुलको हेड सरको नाम थाहा छ?
थाहा छैन मलाई त अहिले त, थाहा छैन मलाई त, धेरै भयो छोडेको।
कुन कुन सरले पढाउनुहुन्थ्यो?
बिर्स्यो।
टिचरहरूको नामै थाहा हुँदैन खासै, थाहा छैन खासै।
एउटा एउटा त हुन्छ नि त हौ।
म्याथ पढाउनु चाहिँ उमेश भन्ने थाहा छ, त्यति नै।
अँ है, 10 पढेको भनेपछि छिमेकी लाइनमा बसेको।
हजुर हजुर। त्यहाँ गाडी एक्सिडेन्ट भयो, खासमा चाहिँ दुर्घटना भएको थियो साथीको ट्रक।
कहाँ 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 भएको?
हजुर, यही धनकुटादेखि अलिक तलतिर यतै धरानकै छेउमा भनौँ न,
के भन्ने ठाउँमा?
त्यही शिवधारा माथितिरपट्टि।
ए के ट्रक हो?
हजुर, त्यही एक हप्ता त्यहाँ बसेको थिएँ, त्योभन्दा एक हप्ता अगाडि भनौँ न सानो दुर्घटना भएको थियो।
कहिले?
अनि साथीहरू पनि सानो चोटपटक लागेर अलिक गाह्रो भएर उनीहरूलाई पनि हस्पिटलमा राखेको थियौँ।
ए अनि त्यहाँदेखि त्यसमा अप्ठ्यारो पर्ने भने लुकेको आफू
लुकेको त होइन, साथीहरूले पनि त्यहाँ राखेको भनौँ न।
त्यहाँ लुक्नुपर्छ भनेर भन्दा हुन्छ के भाइ?
लुक्नु त होइन, अब कहाँ खै लुक्ने त होइन, अब व्यवस्थै छैन नि त दाइ, कहाँ बस्नु, आफ्नो घर छैन, भाडामा छैन, आफ्नो मान्छे छैन, कहाँ बस्नु त अनि।
है ए ए यहाँ शिवधारा छेउमा है।
अब म त्यही त साथीभाइसँग बस्छु भनिरहेको छु तपाईँलाई। हजुर, साथीभाइहरूसँग बस्दैछु अब साथी।
अनि त्यो बस्नेहरू चाहिँ कहाँबाट म्यानेज गर्नुभयो त?
हजुर,
अनि त्यो
त्यो तिरपालहरू कहाँबाट ल्याउनु भयो?
त्यो चाहिँ साथीहरूले दिएको, त्यही साथीहरूले, ट्रक साथीहरूले दिएको भनौँ न, बुझ्नु न, आफ्नै साथीहरू।
ट्रकै हो कि? ए त्यही अघि नाम लिएको दुईजना साथीले है।
हजुर,
ए भनेपछि त्यहाँनिर एक्सिडेन्ट भएछ, पल्ट्यो कि
सानो पल्टिनु त पल्टिन, त्यही हल्का हात खुट्टामा चाहिँ चोट भयो
ड्राइभर
भित्तामा ठोक्यो? ओह्रालो जाँदा कि उकालो जाँदा?
ओह्रालोमा आउँदा।
आउँदा।
हजुर,
ए कति नम्बर गाडी?
गाडीको नम्बर त खासै बिर्स्यो अहिले, थाहा छैन।
ट्रक नै हो, भारी बोकेको थियो?
हजुर, भारी त हल्का थिएन, त्यति हल्का फुल्का थियो, बोराहरू थियो, जुटको बोराहरू।
ए अनि साथीहरू चाहिँ अलिअलि चोट लाग्यो।
हजुर
त्यस पछाडि चाहिँ आफूलाई उता बस्नुपर्छ भने साथीहरू लगे।
हजुर, त्यहाँ उनीहरूकै गाउँ हो त्यो छिमेक त्यो ठाउँ चाहिँ। अनि उनीहरूले त्यतैतिर बस्दै गर्दै उनीहरूले भन्थ्यो बस्नु भने, उनीहरूले पनि जस कोठा भाडामा लिएको पनि छोडेको थियो क्या, रेन्टको भाडाहरू। त्यसैले त्यस्तो भएको।
अनि त्यहाँनिर बस्दा डर लागेन?
डर त छैन दाइ त्यस्तो। साथीहरू भेट्नु आइरहेको थियो त्यहाँको गाउँलेहरू पनि, सुत्नु त आउँदैन थियो, भात तिनीहरू लिएर आइदिन्थ्यो खानाहरू।
राति पनि सुत्न नै आउँथे? ए त्यही त सन्देश हामीलाई अचम्म लागेको छ।
खानाहरू सबै।
यो यस्तो कुरा चाहिँ आफूले नढाँटी भन्दा हुन्छ क्या, के भएको खास कुरा होइन?
हजुर, खास कुरा त त्यति नै हो, अरू त ज्यादा केही होइन।
ए गाडी एक्सिडेन्ट भयो हजुर, अनि त्यस पछाडि त्यहाँ गएको है।
हजुर, सानो भएको। हजुर,
अनि अर्को चाहिँ नि अब त्यहाँ बसिरहँदाखेरि चाहिँ अब अहिलेसम्म हामीले नल्याएको भए त्यहीँ कति बसिन्थ्यो?
अनि साथीहरू आउँथ्यो नि, म कबाडीमा काम गर्छु नि त, त्यो लक्ष्मी चोककै।
कुन कबाडीमा? लक्ष्मी चौकको। के गर्नुहुन्छ त्यहाँको कबाडीमा चाहिँ के भेला पार्नु?
बियरको बोतलहरू लगिदिन्थेँ, पानीको बोतलहरू।
ए त्यही त, कबाडीमै काम गरे पनि त घरतिर कुनै गाउँतिर अलिअलि पैसाले पनि बस्नु त सकिन्छ नि त।
हजुर, अब बिस्तारै अब कामै नभएको बेला अहिले अब काम जसै छैन नि।
अनि अहिले पैसा छ त गोजीमा 1 रुपियाँ? अनि
अब काम गर्थेँ दिनको जस 200-300 चाहिँ हुन्थ्यो।
हुन्छ है।
हजुर,
अब के गरौँ त हौ सन्देश भाइलाई अब हामीले?
खै अब तपाईँहरूले पनि एउटा काम चाहिँ दिनुभयो भने चाहिँ राम्रो हुन्छ।
जस्तै कुनै ठाउँमा खाना र बस्न राम्ररी दियो र हामीले एक ठाउँमा पठायौँ भने जाने हो नि होइन?
हजुर हजुर, हुन्छ।
राम्रो काम गर्नुपर्छ, भए त्यहीँको बा कर्मचारी हुने कि पछि 10 क्लास पढेको रहेछ होइन?
हजुर
जस्तो अहिले हामीले चाहिँ एक ठाउँ पठाउँदैछौँ, जाने हो नि
हजुर हजुर।
है?
मैले
अब चाहिँ यहाँ नगर प्रहरी होइन, यहाँ सर पनि आइसक्नु भएको छ।
अनि लगेर काम लगाउँदा पनि केही तलब बाँकी भयो भने समस्या काम गर्न त सक्छ यो मान्छेले, तर अहिले
अब उहाँ सँगै यहाँ वडा अध्यक्षज्यूको सल्लाह अनुसार अब कसरी उहाँलाई कहाँ लाने होइन, कहाँ व्यवस्थित राख्ने भन्ने कुरा।
गर्दाखेरि उहाँले के भन्नुभयो, समन्वय भइसकेको छ, आज गाडी लाने गाडी बिजी भयो भने चाहिँ नलगेको भोलिभित्रमा हामी लान्छौँ, त्यसको जिम्मेवारी हामीले भनेर सूचना दिनुभएको छ। आज एक दिन राखिदिएको, आज
नाममा हामीले चाहिँ अब आफ्नो व्यक्तिगत गोजीबाट भए पनि खाना खुवाइदिइरहेको छ। बिहान चाहिँ हाम्रो मेसमा यहीँ पाक्छ, खाइ नै हाल्छ।
हजुर
बेलुका चाहिँ अब 100 रुपियाँको सादा खाना
खानै नखाइ सुतिरहेको थियो त्यो साथीहरू, मतलब हामीले
उहाँ अनि यहाँ त खुवाइरहेको छ सर। अनि यसो भोक लाग्छ होला भने चाहिँ एउटा चौचरी ल्याएर किनेर चाहिँ खुवाइदिइरहेको छु होइन। अब के गर्नु न, अब भोलि फ्याट्ट भइदियो भने त नगरपालिका यसो जिम्मा लगाएको थियो भने भोलि उ भइहाल्छ भन्ने हिसाबले
जिम्मामा लाउनु न नगरपालिका जिम्मा लिन्छ न वडा लिन सकिन्छ होइन।
हो हो।
त्यो भएकोले गर्दाखेरि उहाँलाई अहिले मानवमै पठाइदिउँ, अनि त्यहाँदेखि उहाँहरूले के के गर्छ त्यो आफ्नो तरिकाले गर्ने भने सूर्य म्यामले चाहिँ कुरा गरिसक्नु भएको छ, मोहन श्रेष्ठको गाडीमा जानु लाग्छ अरे होइन दादा, त्यो गाडी चाहिँ आज झापा गएछ अरे।
हो नि। ठिक छ, भोलि समाचार
हजुर ल त्यसो गरौँ, यहाँ लाने बेला भयो भने यसो कोर्डिनेट गरिहाल्नुहुन्छ तपाईँहरूले। अनि त्यसो भएपछि हाम्रो जिम्मेवारी पनि टल्छ।
लाने बेला हजुरलाई पनि म कोर्डिनेट गर्छु।
मोहन श्रेष्ठ भनेको नगर प्रहरीहरूले पनि अब यहाँ चाहिँ हामीले चाहिँ के शङ्का गरेका थियौँ भने भाइ उहाँले चाहिँ केही अप्रिय घटनाहरू घटाएर होइन भा लुकेको अवस्था हो भन्ने हामीले शङ्का गरेका थियौँ।
मङ्गल भाइ
तर अब यत्रो दिनमा मिडियाले दुनियाँ गर्दा पनि अब यस्तो कुरा नआएपछि उहाँले भनेको सही होला, सायद उहाँ चाहिँ कोही नभएको एउटा
र अहिले उहाँले भन्नुभयो के भने शिवधारा मासतिर सानो ट्रक दुर्घटना भयो अरे, त्यसपछि साथीहरूले उहाँलाई त्यहाँ लगेर राखेको अरे।
ए के दुर्घटना भयो?
त्यो सामान्य उहाँले कुदाउँदाखेरि होइन केही कुरा आयो होइन, अनि त्यो भयो। अब उहाँले दिउँसो खाना पनि ल्याइदिनु हुन्थ्यो अरे त्यहाँ भन्ने कुरा उहाँले होइन साथी नै कुदाउने थियो अरे,
उहाँले गराएको।
साथी मार्फत।
साथीले अरे हेडलाइट चाहिँ फुट्यो भन्ने कुरा। अब यो कुरा कति हो होइन, अब व्यवस्थापन चाहिँ कसरी गर्ने त अब अध्यक्ष
अब यस्तो छ, अब हामीले मानव सेवा समिति भन्ने इटरीमा छ कार्यपालिका सदस्य म सिर्जना म्यामसँग अहिले कन्ट्याक्ट पनि गरेँ, उहाँलाई जानकारी पनि रहेछ यो विषयमा।
बिरामी?
अब आजै पनि लाने रहेछ उहाँहरूले, गाडीको समस्याले गर्दाखेरि आज झापा गएकोले गर्दा आज नलगेको छ। अब भोलि समस्या गाडी खाली हुनु बित्तिकै लाने मानव सेवा समितिमा भन्ने कुरा उहाँले भन्नुभएको छ। अनि अब काममा लाउँदा पनि न तपाईँले जिम्मा लिने, न मैले लिने, न नगरपालिकाले लिन सक्ने कोही छैन। उहाँको गार्जन भए मेरो जिम्मा भयो भनेर लगेर काम लाउँदा पनि हुन्थ्यो, गार्जन पनि नभएको हिसाबले त्यसरी चाहिँ जाने भन्ने कुरा भएको थियो, लाने भन्ने कुरा।
भनेपछि अब एउटा यस्तो यो समस्या आयो नि अध्यक्षज्यू होइन, त्यो उसको वासस्थान हेर्दाखेरि त है कहाली लाग्दो थियो
आजसम्म त सायद मरि पनि सक्थ्यो होला
है।
हो,
आज हेर्नु त तपाईँ कति
त्यो स्थिति।
आज देख्दा कस्तो
डिफ्रेन्ट छ, फ्रेस हेर्नुहोस् त,
आज धेरै फ्रेस छ,
चेन्ज।
तपाईँले देख्दा कति डिफ्रेन्ट देखिरहनु भएको छ,
अस्तिको भन्दा धेरै फ्रेस छ, उज्यालो छ मान्छे होइन। त्यतिखेर त अब पुरै पहेँलो थियो र अहिलेसम्म त सायद अब उहाँको स्वास्थ्य निकै बिग्रिन्थ्यो होला भन्ने लाग्छ मलाई।
पहेँलो है।
तर अब यहाँ भएको छ, आज एक रात र भोलि दिनभरिमा कतिखेर टाइम मिल्छ गाडीको त्यतिखेर पुऱ्याउने भन्ने कुरा।
मानव सेवा आश्रम विराटनगर।
आश्रम विराटनगर इटरी, विराटनगर हो।
इटरी विराटनगर
ए म चाहिँ इटरी जस्तो सम्झेँ, विराटनगरै लाने हो, लाने भनेर सिर्जना नेपाल म्यामले भन्नुभएको छ। अब उहाँले त्यो सेक्टरमा काम पनि गरिरहनु भएकोले मैले उहाँलाई सोधेँ, उहाँले सोद्धा चाहिँ मैले सबै सल्लाह र के अरे उ गरिसकेकै हो, तर गाडीको समस्याले गर्दा लान नसकेको भन्ने कुरा भइरहेको छ।
उहाँ सरसँग पनि
त्यो भएकोले गर्दाखेरि
हाम्रो सुदीप सर, हाम्रो यो सन्देश भाइको बारेमा अहिलेसम्म यति दिन राख्दा केही पाउनुभयो?
त्यस्तो केही पाएको छैन। उसको चाहिँ हजुरको उसले चाहिँ भन्छ मोबाइल म मेरो कन्ट्याक्ट नम्बर चाहिँ एउटा साथीहरूलाई बनाइदिन्छु भनेर लगाएको थियो, त्यो मोबाइल पायो भने चाहिँ म कन्ट्याक्ट गर्न सक्छु भन्छ। अनि हजुरको चाहिँ साथीहरू चाहिँ यसरी मलाई चाहिँ यहाँ बस्दै गर, खाना चाहिँ फलाना ठाउँमा सेवाधारा खा भन्ने जस्तो पनि कुरा गर्छ। अब यो के यो भन्ने चाहिँ भाउ नै भएन सर, के हो कसो हो, अब चाहिँ उसको बुवा आफन्त कोही छ भनेको सोद्धाखेरि बुवा नै छैन आमा नै छैन भन्ने कुरा गर्छ।
तपाईँको टाइम सिद्धिसकेको यहाँ
12-13 वर्ष भयो म यहाँ गाडी लाइनमा हिँडेको भन्ने कुरा पनि गर्दछ। त्यो भएकोले गर्दा अब कहाँ लाने के गर्ने चाहिँ हामीले जिम्मा लिने भन्दा पनि अब चाहिँ संस्थालाई दिने कि भन्ने कुराहरूमा त्यो उसमा चाहिँ अब फरक धेरै नै डिफ्रेन्स छ सर। अब नर्मल छ सर सबै कुराहरू।
ऊ नर्मल छ
उसलाई हजुरले हामीले चाहिँ उद्धार गर्दाखेरि हजुरको चाहिँ अलिकति मानसिक कसो चाहिँ हजुरको डिप्रेसनमा गएका हजुरको चाहिँ त्यो खालको गरेको थियो। यो चाहिँ अब सबै कुराहरू ठिक छ सर। यो त्यो यस्तो हो, म यस्तो गर्छु, यस्तो छु, यो छ भन्ने सबै कुराहरू भन्छ सर। तर अब कसलाई जिम्मा लाउने भन्ने कुरा हो सर, समस्या हो सर।
समस्या है। अब खाना व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ
खाना व्यवस्थापन सर हाम्रो बिहानको खाना हाम्रो मेसमा यहाँ पाक्छ सर।
मेसमा? यो नगर प्रहरीकै
हजुर, नगरपालिका खुवाउँछ। अनि अहिलेसम्म चाहिँ हाम्रो इन्चार्ज साहब र मैले चाहिँ अब भोकै राख्नु हुँदैन भन्ने चाहिँ हिसाबले दिनको बेलुका छाकको 100 रुपियाँको सादा खाना खुवाइरहेको छौँ सर।
है
हजुर, गोजीबाट हामीले लगाइरहेको छौँ सर।
है, यो पनि एउटा समस्या हो।
हजुर हजुर, समस्या होइन होइन सर।
यदि त्यो नभए यहाँ राख्दा पनि कुनै प्रब्लम होइन होइन। तर जस्तै अहिले चाहिँ उसलाई राख्दाखेरि चाहिँ कसरी राख्नु भएको छ भन्दा त्यहीँ राखिरहनु भएको छ होइन?
हजुर, मैले चाहिँ अब नर्मली ल्याएको दिन चाहिँ सर कस्तो के रहेछ उसको इन्भाइरोमेन्ट बुझ्नु पऱ्यो, उसको हाउभाउ कस्तो छ भन्ने हिसाबले बुझ्दाखेरि चाहिँ मैले त्यो ल्याएको दिन बेलुका चाहिँ लगेर माथि हिँड खाना खाने भाइ भने मैले यो बालिका होटल भन्ने खाना खुवाएँ।
ए बाइकमा लगेर?
खुवाउँदाखेरि चाहिँ खानाहरू खायो होइन, यहाँ चाहिँ लगेर यहाँ बालिका होटल अगाडिपट्टि खानासाना खायो।
ए हजुर,
अनि त्यसो यहाँ मछलीले टोक्छ भाइ त यहाँ बस भनेर चाहिँ मैले ओर्ने त्यो यहाँ हाम्रो कुनामा दिएको होइन सर दाजु म बरु यहीँ ठिक हुन्छ भन्ने हिसाबले यहाँ आफै आएर अनि ओर्ने ओछ्यान आफै ल्याएर आफै बसेको छ।
त्योभित्र है।
हजुर, अँ बिटमा हजुर,
भनेपछि त्यस्तो खालको अलिकति उनको स्वभाव चाहिँ अलिकति मानसिक समस्या अथवा त्यस्तो छैन।
त्यस्तो केही पनि देखिएन सर। मानिसहरू पनि छैन, यता जान्छु पनि छैन, ऊ पनि छैन, बस भनेपछि बस्ने। अनि अब जान्छस् त भनेर म तेरो नम्बरमा चाहिँ पुर्याइदिनु, मेरो त्यहाँ आफन्त मेरो दाजुहरू अथवा कोही पर्ने छ त्यहाँ पुर्याइदिनु भन्ने हिसाबले मैले लान पनि खोजेको थिएँ। अनि मैले त्यो लानुभन्दा अगाडि हजुरले ठिक्क फोन गर्नुभयो सर एकचोटि त के रहेछ त्यसो भन्दा चाहिँ बरु हामी मिडियाकर्मी आइसकेपछि त्यो लाने ठाउँमा बुझाउने ठाउँमा हामी गरौँला भनेर हजुरले भनिसकेपछि मैले त्यो ल्याएको।
प्रयास चाहिँ जस्तै यहाँ तपाईँहरूले अहिले अब निकै प्रयास गर्नुभयो, खोज्नुभयो नि आफन्तहरू होइन, फेला परेन है।
हजुर खोजियो सर, हजुर खोजियो, परेन सर। हजुर
र हुनु पनि अब मिडियामा निकै राम्रैले नै 12-15 हजारले नै हेर्नु भएको छ, कमसेकम उहाँको बारेमा केही त थाहा हुनुपर्ने हो।
हजुर
तर अहिलेसम्म नआउँदाखेरि साँच्चै उहाँको आफन्त नहोला कि भन्ने
आफन्त नभएको हिसाबले हजुरको चाहिँ त्यत्रो मिडियामा चाहिँ हजुरको सबै उ भएको छ, कोही न कोही त एकजना चाहिँ फलानु है भन्ने त त्यो अहिलेसम्म निस्केको छैन सर, देखिएको छैन सर।
है। भनेपछि अब चाहिँ विकल्प मानव सेवा आश्रम विराटनगर पठाउने बाहेक।
विराटनगर सर अब भोलि हजुर सर भोलि लाने भन्ने कुरा भएको छ। आज अब यत्रो 2-3 दिन त बसिहाल्यो, अब भोलिसम्म हामीले उ गर्छौँ। त्यस पछाडि हाम्रो नगर प्रहरी एकजना साथ लगाएर मानव आश्रम बुझाउनु गर्छौँ सर हामी।
हस्, thank you.
हस्, thank you.
सन्देशलाई चाहिँ खासमा गाडीमा चाहिँ कसले लगायो काममा?
त्यही पहिल्यैदेखि चिनेको साथीहरू हो त्यही दुईजना, आशिष राई र सन्तोष राई।
को थियो साथी त्यस्तो? ड्राइभर आशिष कि सन्तोष?
आशिष दुईजना ड्राइभरै हो, दुईजना नै बेग्लै बेग्लै गाडी कुदाउँछ।
दुई धारा भनेको माथि
तिनधारे, एक शिवधारा,
शिवधारा, शिवधारा
शिवधारा।
त्यतै बस्ने। उनीहरूको घरै त्यहीँ हो
घर होइन, रेन्टमा बस्थ्यो। पहाड चाहिँ धनकुटा हो एरिया।
धनकुटा। कस्तो ट्रक कुदाउँछन् उनीहरू?
त्यही अर्डरको लोडहरू जस्तै अब माथिबाट
जस्तै फुलडाँडावाला
यस्तै बुल ट्रक भनौँ न, ठुलो बोलेरो त होइन, होइन यस्तो पछाडिबाट ठुलो ट्रक क्या, रोड किङ।
कि बलेरो यस्तै यस्तै खालको हो? ए रोड किङ।
हजुर
ए अनि अब त्यो सामान्य घटनामा के जङ्गलमा गएर बस्नुपर्ने थियो त हो भने?
होइन, त्यही साथीभाइ मेरो खासै कोही चिनेको छैन नि त दाइ खासै।
चिन्दा नचिन्दा पनि त म यसो गर्छु, तपाईँहरूसँग काम गर्छु भन्दा नाइ भन्दैनन् होला नि त नि।
होइन, उनीहरूले पनि त्यही कामै खोजिदिनु खोजेको अब रेस्टुरेन्टतिर होइन, अब कुकिङतिर।
अनि होइन, ल ठिक छ, म मान्छु, बाहिरतिरको जङ्गलमा अरूको जग्गामा बस्दा नि त हुन्छ, त्यो त्यस्तो घारीमा चाहिँ किन बसेको त?
हजुर होइन, त्यो गाउँ उनीहरूकै हो नि त दाइ।
अनि गाउँ त्यसो हुन्छ जङ्गलमा राख्नु, मेरो घरदेखि मुनि
होइन, उनीहरूले नै दिएको, भेट्नु आइरहेको थियो। अब त्यस्तो जङ्गल त होइन, त्यही पानी धारै अगाडि हो, बम धारा
कहाँ त्यसरी हुन्छ? बमधारा अगाडि
होइन। अब धेर भएको थिएन नि त, उनीहरू पनि भेट्नु आउँथ्यो नि त दाइ। अब त्यही उनीहरू पनि भेट्नु आउँथ्यो, त्यही रक्सी त खान्थे, गोटीहरू चाहिँ खाँदैन थियो, गाँजा पनि खाँदैन।
केले उनीहरू रक्सी खाँदै खाँदैन थिए? गोटी गाँजा बा। अब यत्रो धेरैले हेरिरहेको छ हाम्रो सन्देशलाई है।
हजुर
म अस्ति पनि आएको थिएँ होइन, चिनेको नि होइन है?
हजुर, चिनेको मजाले यहाँसम्म ल्याइदिनु। हजुर
अघि आउने एकजना अर्को अध्यक्षजी पनि चिनेको?
हजुर, साथमै हुनुहुन्थ्यो उहाँ, तपाईँको साथमा हुनु।
कति नम्बर वडाको उहाँ?
त्यो त थाहा भएन, अब कहाँबाट चिन्नु, भर्खर त देखेको।
तपाईँ अब एउटा नि सन्देशलाई अर्को एउटा सोध्नु मन परेको, हर्क साम्पाङ थाहा छ है मेयर हर्क साम्पाङ कस्तो मेयर हो?
हजुर हजुर, अब कस्तो पानी ल्याउनु हुने धरानमा, पानी ल्याउनु हुने अब
हजुर, कहाँबाट ल्याउनु भयो पानी
त्यो चाहिँ थाहा भएन। अब पानीको सुविधा चाहिँ हर्क साम्पाङले गरिदिएको भनेको छ।
सुनेको?
हजुर
अनि राम्रो कि नराम्रो मेयर रहेछन् धरानको लागि चाहिँ सुनेको चाहिँ अरूले के भन्छन्?
खोइ त्यस्तो त थाहा भएन। अब धरानमा पानीको सुविधा चाहिँ ल्याइदिनु भयो उहाँले। अहिलेसम्म पानीको सङ्कट चाहिँ थियो अरे धरानमा। अब त्यो पहिलाको सङ्कट अनुसार अहिले चाहिँ जे होस् पानीको सुविधा ल्याएअनुसार अब राम्रै भनौँ न।
ए
अब हामीलाई त खासै राजनीति त थाहा छैन त्यस्तो।
है।
हजुर, हामी त भर्खर
अनि अरू को कोलाई थाहा छ धरानको? को को वडाध्यक्ष मेयर चिनिन्छ?
त्यस्तो त कहाँ थाहा छैन दाइ त्यस्तो।
थाहा छैन है। अनि अस्ति मलाई बालेन शाह चिन्छु भनेको होइन,
उहाँ त अब नेपालभरि नै अब परिचित मान्छेहरू त अब उहाँ पनि अब राजनीति अब काठमाडौँकै मेयर भनौँ न,
कस्तो मान्छे हो बालेन शाह चाहिँ? काठमाडौँको मेयर है।
मेयर। हजुर हजुर,
अनि कस्तो छ उनको गेटअप चाहिँ?
त्यो त थाहा भएन। अब अनुहार त अब त्यस्तै नै छ अब जस्तो छ। अब जस उहाँको हालचाल पनि अब राम्रै छ भनौँ न। अब उहाँले चाहिँ अब काठमाडौँमा खै कस्तो काम गर्नुभयो थाहा भएन। जस अब काठमाडौँको मेयर भनेर चाहिँ चिनिन्छ उहाँलाई।